कथा शीर्षक अदृश्य हत्यारा। यसपटक गाउँको एकजना युवा विक्रम मृत फेला पर्छ। विक्रमको मृत्यु पनि पहिलेका घटनाहरू जस्तै अचम्म लाग्दो छ। कुनै चोटपटक छैन, तर आँखा फराकिलो गरेर ठूला डरले हेरेको जस्तो देखिन्छ। प्रकाश दाईले घटनास्थलमा पुगेर गहिरो निरीक्षण गर्छन्। उनले विक्रमको हातमा एउटा सानो चिठी भेटाउँछन्। चिठीमा लेखिएको छ, तिमीले चेतावनी नपत्याऊ, अब अरू पनि आउनेछन्। यो चिठीले गाउँभर भएको लहर फैलाउँछ। सबैजना अब खुलेर कुरा गर्न डराउन थाल्छन्। प्रकाश दाईले गाउँका पुराना दस्तावेज खोज्न थाल्छन्। पुरानो किताबमा उनले एउटा कथा पढ्छन्। खजाना एक श्राप हो, जसलाई सुरक्षित राख्न नदेखिने शक्ति नियुक्त गरिएको छ। जो यसलाई हटाउन खोज्छ त्यो शक्ति उनीहरूको प्राण लिन बाध्य हुन्छ। एक रात जब प्रकाश दाई आफ्नो घरमा पुस्तक अध्ययन गरिरहेका हुन्छन्, उनले अचम्मको संकेत महसुस गर्छन्। हावा एकदम चिसो हुन्छ, झ्याल आफै खुल्छ र एकदम चर्को आवाज आउँछ। भित्तामा छाया जस्तो केही हल्लिँदै गरेको देखिन्छ। प्रकाश दाई डराएर झ्याल बन्द गर्न जान्छन्, तर एकैछिनमा उनको टेबलमा एउटा पुरानो सिक्का फेला पर्छ। सिक्कामा स्पष्ट रूपमा एउटा रहस्यमय प्रतीक कोरिएको छ। प्रकाश दाई त्यस प्रतीकको अर्थ बुझ्न गाउँको सबैभन्दा पुरानो बासिन्दा मङ्गला आमैले भन्छन्, यो त श्रापको प्रतीक हो। जो यो सिक्का पाउँछ उसलाई मृत्युको संकेत दिएको हो। अब तिमीलाई सतर्क रहनुपर्छ छोरा। यो शक्ति केवल एउटा मान्छेको पछि लाग्दैन, यसले गाउँलाई नै सिद्ध्याउनेछ। प्रकाश दाई यो सिक्काको रहस्य थाहा पाउन रातभर गाउँका पुराना ठाउँहरूको जाँच गर्न थाल्छन्। उनी पुरानो मन्दिर पुग्छन्। मन्दिरभित्र एउटा बन्द कोठा देख्छन्, जहाँ सिक्काको प्रतीक जस्तै चित्रहरू भित्ताभरि कोरिएका हुन्छन्। अचानक कोठामा भएको दीपक आफै बल्छ र एउटा आवाज सुनिन्छ, तिमीले अब हामीलाई छोड्नु पर्नेछ। प्रकाश दाई कोठाबाट भाग्न खोज्छन्, तर ढोका बन्द हुन्छ। उनलाई अज्ञात शक्तिले धकेल्छ। उनी होस गुमाउँदै मन्दिरको भुइँमा लड्छन्। जब उनी होसमा आउँछन्, बिहानको समय हुन्छ। कोठा खाली छ, तर भित्तामा एउटा लेखिएको छ, यो सुरुवात मात्र हो, अर्को रातको प्रतीक्षा गर। प्रकाश दाई एक गहिरो रहस्यमा फँसेका छन्। उनी अब थाहा पाउँछन् कि यो अदृश्य हत्यारा केवल व्यक्तिहरूलाई होइन, तर सम्पूर्ण गाउँलाई आफ्नो चपेटामा लिने प्रयासमा छ। अब के गर्ने? यो श्राप कसरी तोड्ने? के म यो हत्यारालाई रोक्न सक्छु? प्रकाश दाई यस्तै सोचिरहेका छन्। यो सबै थाहा पाउन अर्को भाग सुन्न नबिर्सनुहोला।